सबैजनालाई। आज हामी जर्नल एन्ट्रीको सेकेन्ड पार्टमा छौँ र यो चाहिँ हामीले लास्ट पार्टमा इन्ट्रोडक्सनहरू हेऱ्यौँ जर्नल एन्ट्रीको र जर्नल एन्ट्रीको फर्मेटमा कसरी एन्ट्री गर्ने भन्ने कुराहरू हेरेका थियौँ। अब आज चाहिँ वान बाई वान क्वेसनहरू, क्वेसन मतलब वान बाई वान कन्सेप्ट लिँदैछौँ, कुन क्वेसनमा के कसरी सल्भ गर्ने भनेर हैन। त्यसको लागि र मैले एउटा क्वेसनहरू यहाँ ल्याएको छु, प्रब्लम्स रिलेटेड विथ क्यापिटल हैन, क्यापिटलसँग रिलेटेड। अब क्यापिटल भने के, इन्भेस्टमेन्ट भने के, पहिला यहाँ बुझौँ है त। यो क्यापिटल बुझ्नु अगाडि पहिला क्यापिटल भने के हो त, यसको मिनिङ बुझौँ। क्यापिटल भनेको चाहिँ amount of money invested by owner or investors in a company हो। यो भने चाहिँ कम्पनीको लागि दायित्व हुन्छ है, क्यापिटल भने लायबिलिटी हो। यो धेरै अलि के अरे यहाँनिर डिबेट हुन्छ क्यापिटल किन लायबिलिटी भनेर, त क्यापिटल लायबिलिटी हो कम्पनीको लागि। किन कम्पनीको लागि लायबिलिटी हो त? यो चिज चाहिँ हाम्रो बिजनेस एन्टिटी कन्सेप्टले भन्छ क्या। यो कतिको हामीलाई थाहा छ होइन, यो बेसिक अकाउन्टिङ प्रिन्सिपल हो, बिजनेस एन्टिटी कन्सेप्ट। यसले के भन्छ भन्दा कुनै पनि एउटा कम्पनी र त्यसको ओनर चाहिँ विभिन्न पार्ट हो, एउटै पार्ट होइन। कम्पनीको अकाउन्ट र ओनरको अकाउन्ट सेम हुँदैन। सो कम्पनीमा ओनरले हालेको पैसा पनि कम्पनीको लागि जिम्मेवारी हुन्छ, ओनरलाई फिर्ता गर्नुपर्ने जिम्मेवारी हुन्छ। त्यो सेन्समा क्यापिटल हो है हाम्रो यो लायबिलिटी चाहिँ। ल ठिक छ, क्यापिटल भने के रहेछ त? Amount of money invested by owner or investors in a company. र क्यापिटल जहिले पनि क्रेडिटमा हुन्छ, यो कुरा याद गरौँ है। क्यापिटल एन्ट्री गर्ने भनेको यसलाई हामीले क्रेडिटमा, क्रेडिटलाई सिआर लेख्छौँ ल, क्रेडिट, ओके, क्रेडिटमा एन्ट्री गर्छौँ। यति कुरा चाहिँ ख्याल गरौँ, जहिले पनि क्रेडिट हुन्छ। र कस्तो बेलामा यो क्वेसन आउँछ भन्दा त कसरी चिन्ने क्यापिटलको पैसा भन्दा चाहिँ हेरौँ है त यहाँनिर। सो क्यापिटलको पैसा चिन्नलाई धेरै गाह्रो छैन, क्वेसनले प्रष्ट भनिदिन्छ के त के भन्दा बिजनेस स्टार्टेड, कम्पनी सुरु गर्दाखेरिको है, बिजनेस स्टार्टेड विथ के अरे क्यास भन्छ। अब हेरौँ है त कस्तो कस्तो खालको क्वेसन आउन सक्छ भन्दा business started with cash rupees 12 lakh, यसरी भन्दैला क्वेसन। बिजनेस स्टार्टेड भन्ने बित्तिकै क्यापिटलको पैसा हो है, यसरी बुझौँ ल यो चाहिँ। अब कम्पनीमा के भित्र आइरहेछ अहिले यहाँनिर हेरौँ त, क्यास भित्र आइरहेछ। क्यास भनेको कुन अकाउन्ट हो? क्यास भनेको त रियल अकाउन्ट हो। रियल अकाउन्टको नियम के थियो? डेबिटमा what comes in हैन, क्रेडिटमा what goes out हो, what goes out हो। तर अब कम्पनीमा के कुरा भइरहेछ त, के कुरा भित्र आइरहेछ? What comes इनमा के छ त? डेबिटमा के लेख्ने अब? क्यास लेख्ने है। ल यो नियम लगाएर हामीले यहाँ लेख्थ्यौँ, 1 नम्बर लेख्थ्यौँ अहिलेलाई। ओके, हामीले क्यासलाई डेबिट गर्नु पर्यो, क्यास अकाउन्ट डेबिट। अब क्रेडिट पनि चाहियो, क्रेडिटलाई टु लेख्ने। र बिजनेस स्टार्टेड भन्ने बित्तिकै के त सधैँ क्यापिटल हुन्छ है, र to capital account, capital account. अब यहाँ न्यारेसन, यसलाई न्यारेसन भनिन्छ भनेर लास्ट भिडियोमा कुरा गरेको थिएँ। सुरुको इन्ट्रोडक्सन भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्न नबिर्सिनु होला हैन। डाइरेक्टली भिडियोमा जम्प गऱ्यो भने अलिकति तलमाथि हुनसक्छ, नबुझिन सक्छ हैन। त्यही भएर पहिलाको भिडियो हेरेर मात्रै अनि योलाई कन्टिन्यू गर्नु होला है। Being business started with cash, क्वेसनकै सारिदिने, केही छैन, ठुलो कुरै छैन यसमा। पैसा लेख्दाखेरि डेबिटको सिधा क्यासको सिधा हुनु पर्यो, डेबिटको सिधा क्यासको सिधा। यहाँ 12 लाख देखिनु पर्यो, क्रेडिटमा केही पनि, क्रेडिटमा केही छैन। अनि क्यापिटलको लागि चाहिँ डेबिटमा केही पनि हुनु हुँदैन र यतापट्टि 12 लाख देखिनु पर्यो। ल सक्यो यसको एन्ट्री। अब त्यस्तै गरी अर्को एन्ट्री हेरौँ। ओके, अर्को एन्ट्री यस्तै अलिकति अब फरक फरक पनि हेरौँ हैन। अब दोस्रो नम्बरमा मानौँ क्वेसनले चाहिँ के भन्यो भन्दा कमेन्स्ड, यो पनि यो भने स्टार्टेड हो है, कमेन्स बिजनेस भन्छ यसरी, commence business with हैन, फर्निचर भन्दैला अब होला, फर्निचर वर्थ कति बराबरको भन्दा वर्थ रुपिज 29,000। र बिजनेस सुरु गर्यो उसले हैन, लगानीको नाममा चाहिँ के आयो त कम्पनीमा भन्दा फर्निचर आयो। अब यहाँ हेरौँ, यो हामीले एन्ट्री गरेपछि यसलाई क्लोज गरौँ ल, यो चाहिँ नबिर्स्यौँ जहिले पनि, यसलाई क्लोज गर्ने। ओके, अब नेक्स्ट पार्टमा के छ त, commence business with furniture worth 29,000। 2 नम्बरमा कमेन्स बिजनेस भनेको बिजनेस स्टार्टेड हो है, कमेन्स भनेको स्टार्ट है, यो याद गरौँ। कमेन्स भन्छ, अर्को पनि शब्द भन्छ, त्यो अर्को क्वेसनमा हेरौँला। अनि कम्पनीमा अहिले के आइरहेछ त्यहाँ, के कुरा भित्र आइरहेछ, फर्निचर भित्र आइरहेछ। भित्र आएको कुरालाई debit, furniture account debit, debit to. अब बिजनेस सुरु भनेपछि के लेख्ने, क्यापिटल लेख्ने, त्यो त हामीलाई थाहा छँदैछ, क्यापिटल अकाउन्ट। न्यारेसन लेख्ने, बिइङ बिजनेस कमेन्स्ड, यताउता गर्न मिल्छ ल यो ल्याङ्ग्वेजलाई चाहिँ, कमेन्स्ड केही पनि आएन भने सबै सेम सारिदिने अमाउन्ट बाहेक, being business commenced with furniture. ल यति गर्ने, यसलाई यहाँ क्लोज गरिदिने, यसलाई यसपछि अमाउन्ट लेख्नु पर्यो फर्निचरको सिधा डेबिटमा 29,000, के पनि हुँदैन यता क्रेडिटमा। अनि क्यापिटल क्रेडिटको पैसा चाहिँ क्रेडिटमै हुनु पर्यो 29,000। ल यो पनि सक्यो, ठिक छ। यसरी सिम्पल छ यो जर्नल हेर्दा सुरुमा नबुझ्दा मात्र अप्ठ्यारो हो, कठिन हो, बुझ्दै गएपछि त ओहो यस्तो सजिलो पो रहेछ भन्ने हुन्छ। ओके, अब थर्ड नम्बर क्वेसनको लागि हेरौँ। अर्को खालको अर्को शब्द आउँछ इस्टाब्लिस्ड, इस्टाब्लिस्ड बिजनेस विथ, अब अलिकति लेभल पनि बढाउँदै जाउँ है, with cash rupees 2,50,000 comma bank balance rupees 10,000 and vehicle rupees 3 lakh। ल यसरी प्रश्न आइदियो। अब यहाँनिर हेरौँ त कतिवटा कुरा दिएको छ, क्यास दिएको छ, ब्याङ्क ब्यालेन्स दिएको छ, भेहिकल दिएको छ, तिनवटा कुरा दिएको छ। भनेपछि एउटा भन्दा बढी माथिको क्वेसन हेर्दाखेरि एउटा एउटा मात्रै थियो हैन, यहाँ बिजनेस स्टार्टेड विथ क्यास मात्रै थियो एउटा, अनि यतापट्टि कमेन्स बिजनेस विथ फर्निचर मात्रै थियो। तर अहिले हेर्दाखेरि चाहिँ के आयो त, क्यास पनि आएको छ, ब्याङ्क ब्यालेन्स पनि आएको छ, भेहिकल पनि आएको छ। भनेको माथिको जर्नल एन्ट्रीलाई हामी सिम्पल जर्नल एन्ट्री भन्छौँ है। सिम्पल भनेको चाहिँ जस्ट एउटा मात्रै हिसाब देखाउनु पर्ने। माथि गरेको हामीले सिम्पल एन्ट्री हो, सिम्पल जर्नल एन्ट्री हो भने अहिले भर्खर तलको यो यसलाई चाहिँ के भने त कम्पाउन्ड जर्नल एन्ट्री भन्ने। कम्पाउन्ड भनेको मिक्स है, एउटाभन्दा बढी अमाउन्टहरू भयो भने कम्पाउन्ड भनिन्छ। ओके, ल त्यो एन्ट्री कसरी गर्ने हेरौँ। अब 3 नम्बर यहाँ लेख्नु परिहाल्यो पहिला सुरुमा डेट। अब बिजनेस सुरु गर्यो, कम्पनीमा के के आयो त, अब इस्टाब्लिस भने स्टार्ट नै हो है। कम्पनीमा के के आयो त, एउटा क्यास आइरहेछ, ठिक छ, अर्को ब्याङ्क ब्यालेन्स पनि कम्पनीको नाममा आइरहेछ, पैसा कम्पनीको नाममा आइरहेछ, र अर्को भेहिकल पनि कम्पनीभित्र आइरहेछ। सबै कुरा रियल अकाउन्ट हो यहाँनिर हैन, त्यही कारणले गर्दा भित्र आएको कुरा के सबै डेबिट गरिदिने। So cash account debit, cash account debit, bank balance account debit, debit, त्यस्तै गरी भेहिकल अकाउन्ट डेबिट, तिनवटा डेबिट भयो। अब एउटा के हुन्छ त क्रेडिटमा चाहिँ टु, सबै के को नाममा आइरहेछ त हाम्रो पुँजीको नाममा अथवा क्यापिटलको नाममा आइरहेछ, क्यापिटल अकाउन्ट। ल अब यहाँ न्यारेसन लेख्नु पर्यो, बिइङ बिजनेस इस्टाब्लिस्ड विथ, अब के केले सुरु गरे सबै लेखिदिने, क्यासले सुरु गरेछ, ब्याङ्क ब्यालेन्स पनि छ, ब्याङ्क ब्यालेन्स एन्ड भेहिकल, यति लेखिदिने। यति लेखेपछि सम्बन्धित पैसा आफ्नो ठाउँमा हुने भयो। अब क्यासको लागि 2,50,000 छ, सिधै यसको अगाडि लेख्नु पर्यो हामीले 2,50,000, क्रेडिटमा केही पनि हुन्न। ब्याङ्कको लागि कति छ अब 10,000 छ हैन, ब्याङ्कको पैसामा यहाँ देख्नु पर्यो सिधै 10,000 देखिनु पर्यो, यता क्रेडिटमा केही हुन्न। त्यस्तै गरी भेहिकलमा 3 लाख देखिएको छ, सो भेहिकलको लागि 3 लाख रुपियाँ हाल्नु पर्यो यहाँ। ल अब डेबिटको तिनवटा बराबर क्रेडिट हुनु पर्यो, किन भन्दा हाम्रो के थियो त रुल, जहिले पनि डेबिट इक्वल्स टु क्रेडिट है, यो कुरा हो। ल डेबिटमा कति भयो त अब जोडौँ त, 2,50,000, 2,60,000 र 3 लाख जोड्दाखेरि 5,60,000, 5,60,000 चाहिँ कम्पनीमा टोटल क्यापिटल आयो। यसरी बुझ्ने है यसलाई। ल यति गर्ने हो। कम्पाउन्ड भने ठुल्ठुलो क्वेसन देख्ने बित्तिकै अब तर्सिने होइन, कति सिम्पल हुन्छ, एकदमै इजी छ, त्यसलाई बुझेर गर्नु पर्यो। र एउटा कुरा मलाई भन्न मन लाग्यो के भन्दा, यो डेबिट र क्रेडिटको सर्टकटमा डेबिटमा DEBIT छ, क्रेडिटमा CREDIT छ। अब यो त ठिक छ, CR यो CR त बुझिन्छ, तर यहाँ DR चाहिँ किन भयो होला भन्ने क्वेसन कसैलाई आइरह होला मनमा, मलाई चाहिँ भन्न मन लाग्छ यो जहिले नै, किन होला त भन्दा डेबिट भनेको आफ्नो इङ्ग्लिस वर्ड होइन, यो ल्याटिन वर्डबाट आएको हो। ल्याटिनमा चाहिँ यसलाई भनिन्छ डिबियर भनिन्थ्यो कि, यसो डिबियर DEBRE यो हो। अनि क्रेडिटलाई चाहिँ क्रेडेर भनिन्थ्यो क्या, यसरी। ओरिजिनल शब्द चाहिँ यो हो है। अनि यहाँबाट DR भयो, यहाँबाट CR भयो क्या, यसरी आएको। त्यही भएर अब डेबिट क्रेडिटमा नझुक्किने, किन DR CR भयो भन्ने कुरा थाहा थिएन भने अब थाहा पाऊँ होइन, र साथीभाइलाई पनि सेयर गरौँ। ल ओके, यो थियो हाम्रो क्यापिटलको केस होइन। क्यापिटल भनेको लगभग लगभग यस्तै आउँछ, अरू अरू खासै हुन्न होइन क्यापिटलको लागि चाहिँ। अब एउटा क्यापिटल र इन्भेस्टमेन्टमा पनि एउटा फरक छुट्याइहालौँ है। इन्भेस्टमेन्ट भनेको के र क्यापिटल भनेको के? हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ एसेट हो, क्यापिटल भनेको चाहिँ लायबिलिटी हो। यति कुरा पहिला सुरुमा हेरौँ हैन। इन्भेस्टमेन्ट हाम्रो सम्पत्तिमा देखिन्छ, सम्पत्ति भनेको डेबिट हुन्छ जहिले नि, लायबिलिटी भनेको चाहिँ क्रेडिट हुन्छ होला हाम्रो जिम्मेवारी। कसरी हो भन्दा हाम्रो कम्पनीभित्र हेरौँ है, एकछिन मलाई अलिकति मजाले इलाबोरेट गर्छु। जस्तै एउटा एबिसी कम्पनी भन्ने छ, मानौँ एबिसी कम्पनी छ। एबिसी कम्पनीमा पैसा आयो, मानौँ पैसा आयो कति त 2 लाख रुपियाँ आएछ, 2 लाख रुपियाँ पैसा आयो हो। यो कम्पनीको लागि के हुन्छ त क्यापिटल हुन्छ, किनभने कम्पनीको आफ्नै पैसा होइन नि त यो त, क्यापिटल भनेको त अरूले लगानी गरेको पैसालाई क्यापिटल भन्ने। अब यही पैसा यही एबिसी कम्पनीले चाहिँ बाहिर अर्को ठाउँमा अब ल मानौँ ल गोल्डमै भनौँ ल, गोल्ड होइन कुनै ल XYZ कम्पनीको सेयर भनौँ न, कम्पनीको सेयरमा लगानी गर्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा कम्पनीको लागि उसको आफ्नो इन्भेस्टमेन्ट हुन्छ। अब कम्पनीको लागि है, कम्पनीले चाहिँ कति कति गर्यो भन्दा फर इक्जाम्पल कम्पनीले चाहिँ यो 2 लाख रुपियाँ क्यापिटल लियो सुरुमा, उसले कमाए चाहिँ प्रफिट मानौँ कारोबार गरेर यताउता कताबाट उसले कम्पनीमा चाहिँ प्रफिट अराउन्ड 1 लाख कमाएर मानौँ होइन, 1 लाख प्रफिट कमाए। अब यो प्रफिट उसले यहाँ लगानी गर्ने सोच्छ होइन, मानौँ सोच्यो भनौँ न, भनेको 1 लाख रुपियाँ चाहिँ उसले अर्को कम्पनीमा हाल्छ भने त्यो इन्भेस्टमेन्ट भयो क्या। यो चाहिँ पैसा उसको जान्छ है यहाँबाट, हो आफ्नो पैसा जाने हो, त्यो आफ्नो पैसा लगानी हुन्छ, अरूको पैसा आउने चाहिँ जिम्मेवारी हुन्छ क्या। यो चाहिँ इन्भेस्टमेन्ट भन्ने यो हो होइन। इन्भेस्टमेन्ट र क्यापिटल सिमिलर हो तर सेम होइन, उस्ता उस्तै हो, एउटै होइन है। अब किन भन्दा एबिसी कम्पनी यो सेन्टर पोइन्टमा राखौँ न अहिले, यसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अरूले कम्पनीमा हालेको पैसा यसको लागि जिम्मेवारी हो, अनि यसले अर्को कम्पनीमा हालेको एबिसी कम्पनीले अरू कम्पनीमा पैसा हाल्यो भने त्यो उसको सम्पत्ति हुन्छ। त्यसरी बुझौँ है यो चाहिँ क्यापिटल इन्भेस्टमेन्टमा। ल ओके, आजको भिडियोमा यति नै गरौँ। Thank you very much for watching. अब नेक्स्ट भिडियोमा हामी पर्चेजसँग सम्बन्धित केही क्वेसनहरू गर्छौँ। Okay, thank you very much.